स्वागत छ। आज हामीलाई उपलब्ध गराइएको सामग्रीले एउटा यस्तो प्रश्न उठाउँछ जुन ब्रह्माण्ड जत्तिकै पुरानो र गहिरो छ। यो कुनै सामान्य लेख होइन, यो एउटा धर्मशास्त्रीय तर्क हो जसले हामीलाई एउटा भनौँ न ब्रह्माण्डीय अदालतको बहसमा लैजान्छ।
हो, र त्यो अदालतमा मुद्दा के हो भने के परमेश्वरले आफ्ना सृष्टिहरूलाई दिएका आज्ञाहरू, विशेष गरी आफूलाई र आफ्नो छिमेकीलाई प्रेम गर भन्ने आज्ञा साँच्चै पालन गर्न सकिन्छ कि यो एउटा असम्भव आदर्श मात्र हो?
वास्तवमा हामीसँग भएको स्रोतले बाइबलका विभिन्न पदहरूलाई जोडेर यसको जवाब दिन एउटा महायोजनाको खाका प्रस्तुत गर्छ।
हो।
हाम्रो आजको उद्देश्य भनेको यही जटिल तर्कलाई तह तह केलाएर बुझ्नु हो। यो यात्रामा हामी साक्षी, पहिलो फल अनि सृष्टिको अन्तिम लक्ष्य जस्ता अवधारणाहरूको गहिराईमा पुग्नेछौँ।
हुन्छ, सुरु गरौँ।
ल, यो ब्रह्माण्डीय नाटकको पहिलो दृश्यबाटै सुरु गरौँ। यो लेखको सुरुवात नै एउटा ठूलो द्वन्द्वबाट हुन्छ। एकातिर परमेश्वरको पवित्र आज्ञा छ, अर्कोतिर त्यो आज्ञा पालन गर्न असम्भव छ भनेर लगाइएको एउटा गम्भीर आरोप छ।
हो, यो तर्कको प्रस्थान बिन्दु नै यही चुनौती हो। स्रोतले यो चुनौती दिने पात्रलाई हेलेल भनेर चिनाउँछ।
हेलेल।
हो, यो हिब्रू भाषाको शब्द हो जसको अर्थ बिहानको तारा हुन्छ र यसलाई प्राय लुसिफर वा शैतानलाई संकेत गर्न प्रयोग गरिन्छ।
अच्छा।
उसको दाबी के थियो भने सृष्टि गरिएका प्राणीहरू, चाहे ती शक्तिशाली स्वर्गदूत हुन् वा कमजोर मानव, उनीहरू स्वभावैले स्वार्थी छन्। उनीहरूले डरले वा इनामको लोभले आज्ञा माने जस्तो गर्न सक्छन्, तर साँचो मनले निस्वार्थ रूपमा परमेश्वर र अरूलाई प्रेम गर्न सक्दैनन्।
एकछिन है, यहाँ मलाई एउटा कुराले अलमलमा पार्यो। यदि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भने उहाँले शैतानको यो दाबीलाई सिधै खारेज गर्न वा उसलाई नष्ट गर्न सक्नुहुन्न थियो र? यति लामो र जटिल योजना किन आवश्यक पर्यो?
यो एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न हो र स्रोतको तर्कको मुटु पनि यही हो। कुरो के हो भने यो शक्तिको होइन, चरित्रको कुरा हो।
चरित्रको?
हो नि। यदि परमेश्वरले बल प्रयोग गरेर आफ्नो कुरा सही साबित गर्नुभयो भने त्यसले शैतानको आरोपलाई नै बल पुग्थ्यो।
कि परमेश्वरले आफ्नो इच्छा शक्तिले लाद्नुहुन्छ, प्रेमले होइन?
ठ्याक्कै। त्यसैले उहाँले यो चुनौतीको जवाब शब्दले होइन, तर कामले, एउटा जीवन्त प्रमाण मार्फत दिने निर्णय गर्नुभयो।
अर्थात् एउटा पूर्वनिर्धारित योजना।
बिल्कुल। स्रोतमा एउटा कुरा बारम्बार आएको छ, परमेश्वरले यसो गर्न दृढ संकल्प गर्नुभयो भनेर। यसले के देखाउँछ भने यो कुनै आकस्मिक प्रतिक्रिया होइन,
तर सुरुदेखि नै बनाइएको एउटा ठोस योजना थियो।
हो, र त्यो योजनाको केन्द्रमा एउटा अविश्वसनीय कदम थियो। दोस्रो व्यक्ति परमेश्वर, अर्थात् परमेश्वरको पुत्र, आफै एक सृष्टि गरिएको प्राणी, एक मानव बन्ने निर्णय गर्नुहुन्छ।
सृष्टिकर्ता आफै सृष्टि बन्नु, यो त सोच्नै नसकिने कुरा भयो। उहाँ मानव बनेर के प्रमाणित गर्न चाहनुहुन्थ्यो?
उहाँले यो प्रमाणित गर्न चाहनुहुन्थ्यो कि सृष्टि गरिएको शरीरमा पनि परमेश्वरको आज्ञा पालन गर्न सम्भव छ। उहाँले एक मानवको रूपमा जीवन बिताउनुभयो, सबै परीक्षा र दुःख भोग्नुभयो, तर कहिल्यै पाप गर्नु भएन। उहाँले परमेश्वर र मानिसलाई पूर्ण रूपमा प्रेम गरेर देखाउनुभयो अनि अन्तमा उहाँले पाप र मृत्युमाथि विजय हासिल गर्दै पुनरुत्थान हुनुभयो।
भनेपछि यो नै पहिलो प्रमाण भयो।
हो, यो नै शैतानको दाबी विरुद्धको पहिलो ठोस र अकाट्य प्रमाण थियो। उहाँले यो सम्भव छ भनेर गरेरै देखाउनुभयो।
तर कुनै पनि अदालतमा एउटा मात्र व्यक्तिको भनाइ पर्याप्त हुँदैन। प्रमाणलाई स्थापित गर्न साक्षीहरू चाहिन्छ। यो तर्कमा साक्षीको भूमिका कसले खेल्छ त?
एकदम सही। लेखले बाइबलको यूहन्ना 8:17 को एउटा पद उद्धृत गर्छ, दुईजना मानिसको गवाही साँचो हुन्छ। यो कानुनी सिद्धान्त यहाँ पनि लागू हुन्छ। सुरुमा पिता परमेश्वर र पुत्र परमेश्वर अर्थात् येशू एक अर्काको साक्षी बन्नुहुन्छ।
एकअर्काको कसरी?
तीमा मात्र सीमित रहँदैन।
अच्छा।
योजना यो थियो कि यो प्रमाणको दायरा फराकिलो होस् र पछि गएर अरू मानवहरू पनि यस सत्यताको जीवित साक्षी बनुन्।
ठिक छ। त्यसो भए येशूले एउटा उदाहरण प्रस्तुत गर्नुभयो र बाटो देखाउनुभयो, तर उहाँ त परमेश्वर हुनुहुन्थ्यो, एक मानव शरीरमा।
हो।
अरू साधारण मानिसहरूले उहाँको उदाहरण कसरी पछ्याउन सक्छन्?
यो प्रमाण उहाँ एकजनामा मात्र सीमित भएन र?
हो, यहीँनेर क्रुस र पवित्र आत्माको भूमिका आउँछ र यो साँच्ची नै रोचक छ। येशूको काम केवल एउटा उदाहरण प्रस्तुत गर्नु मात्र थिएन। उहाँको क्रुसको बलिदानले ब्रह्माण्डमा धेरै कुराहरू एकैपटक पूरा गर्यो।
जस्तै के के?
स्रोतका अनुसार कम्तीमा तीनवटा मुख्य कुराहरू भए। पहिलो, कलस्सी 2:15मा भनेझैँ क्रुसले शैतानको शक्तिको जग नै हल्लाइदियो।
उसको मुख्य हतियार।
हो, उसको मुख्य हतियार अर्थात् पाप र मृत्युको डर पराजित भयो। दोस्रो, क्रुसले सबै प्राणीहरूको अगाडि परमेश्वरको प्रेम कस्तो हुन्छ भनेर प्रदर्शन गर्यो। उहाँले आफ्ना शत्रुहरूलाई समेत क्षमा दिनुभयो।
जसले गर्दा प्राणीहरूले डरले होइन तर उहाँको प्रेम देखेर र बुझेर उहाँलाई प्रेम गर्न सिक्न सक्छन्।
हो नि। र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण यसले हामी जस्ता साधारण मानिसहरूलाई पनि आज्ञा पालन गर्न सक्षम बनाउने बाटो खोल्यो।
के हो? अच्छा, भनेपछि उहाँको बलिदानले अरूको लागि बाटो खोल्यो।
हो, ठ्याक्कै त्यही हो। उहाँको बलिदान र रगतद्वारा पापको क्षमा प्राप्त भएपछि मात्र तेस्रो व्यक्ति परमेश्वर अर्थात् पवित्र आत्मा विश्वासीहरूको हृदयमा बास गर्न आउन सक्ने बाटो खुल्यो।
यो त एउटा क्रमबद्ध प्रक्रिया जस्तो भयो।
हो, येशूको बलिदानले ढोका खोल्यो र पवित्र आत्माले त्यो ढोकाबाट भित्र पसेर शक्ति दिनुहुन्छ।
यो पवित्र आत्माको शक्तिले वास्तवमा के गर्छ त? यसले मानिसलाई कसरी परिवर्तन गर्छ?
यसलाई यसरी सोच्न सकिन्छ। पहिले आज्ञा भनेको गन्तव्यको नक्सा मात्र थियो, तर तपाईसँग गाडी थिएन। तपाईलाई थाहा थियो कहाँ जानुपर्छ, तर हिँडेर पुग्न सक्नुहुन्न थियो। तपाईँ थक्नुहुन्थ्यो, लड्नुहुन्थ्यो।
ठिक छ।
पवित्र आत्मा भनेको त्यो गाडी हो जसले तपाईलाई नक्सा अनुसार गन्तव्यमा पुग्न सक्षम बनाउँछ। त्यसैले नक्सा अर्थात् व्यवस्था उही हो, तर अब त्यो बोझ होइन,
बरु यात्राको माध्यम बन्छ।
हो, पवित्र आत्माले विश्वासीहरूलाई पापमाथि विजय हासिल गर्न, परमेश्वरलाई साँचो मनले प्रेम गर्न र आवश्यक परेमा मृत्यु पर्यन्त साक्षी बन्न शक्ति दिनुहुन्छ।
भनेपछि जुन आज्ञा पहिले मृत्युको व्यवस्था जस्तो थियो, त्यो अब जीवनको व्यवस्था बन्छ।
हो, ठ्याक्कै।
ठिक छ, येशूको बलिदानले बाटो खोल्यो र पवित्र आत्माले शक्ति दिनुभयो। तर यो दाबीलाई प्रमाणित गर्न वास्तविक उदाहरणहरू त चाहियो होला नि? स्रोतले यसको प्रमाणको प्रक्रियालाई कसरी व्याख्या गरेको छ?
हो, र यहीँनेर पहिलो फलको अवधारणा आउँछ, जुन निकै महत्त्वपूर्ण छ। पहिलो फल भनेको कृषि समाजबाट लिइएको शब्द हो।
फसलको पहिलो अंश।
हो, फसलको पहिलो र सबैभन्दा उत्तम अंश, जसले यो ग्यारेन्टी दिन्छ कि बाँकी फसल पनि आउँदैछ। यो एउटा नमुना वा प्रमाण हो। लेखकले तर्क गर्छ कि आज्ञा पालन गर्न सकिन्छ भन्ने प्रमाण पनि एकैपटक होइन, तर तीन चरणमा पहिलो फलको रूपमा प्रस्तुत गरिन्छ।
तीन चरणमा, यो त निकै व्यवस्थित देखिन्छ। पहिलो चरण के हो?
पहिलो चरणलाई स्रोतले सुतेकाहरूमध्येको पहिलो फल भनेको छ। यो एक व्यक्ति हुनुहुन्छ, येशू ख्रीष्ट।
एक व्यक्ति।
हो, उहाँ मृत्युबाट ब्युतनेहरूमध्ये पहिलो हुनुहुन्थ्यो र उहाँले नै यो सम्भावनाको ढोका खोल्नुभयो कि मृत्यु अन्तिम सत्य होइन। उहाँले आज्ञा पालन गरेर मृत्युलाई जित्न सकिन्छ भन्ने कुरा प्रमाणित गर्नुभयो।
एक मिनट रोकिनुहोस्। अर्थात् यो केवल धर्मशास्त्रीय तर्क मात्र होइन, स्रोतले यसलाई पुरानो नियमको चाडपर्वको संरचनासँग पनि जोडेको छ।
हो।
यो त निकै व्यवस्थित र गहिरो कुरा भयो। यो कसरी काम गर्छ विस्तारमा बताउनुहोस् न।
तपाईँले ठिक समात्नुभयो। यो तर्कको सुन्दरता नै यही हो। स्रोतले प्रमाणको हरेक चरणलाई यहुदीहरूको एक प्रमुख चाडसँग जोड्छ।
अच्छा।
येशू, जो सुतेकाहरूको पहिलो फल हुनुहुन्छ, उहाँको पुनरुत्थान पहिलो फलको चाडको दिनमा भएको थियो।
Feast of first fruits.
हो, यो चाडले जौको फसलको पहिलो बिटा परमेश्वरलाई चढाउने कुरालाई जनाउँथ्यो। त्यसैले येशू त्यो पहिलो र उत्तम बिटा हुनुभयो।
ओहो, यो त साँच्चै रोचक छ। एक व्यक्तिबाट सुरु भएको प्रमाण, अब दोस्रो चरण के हो? यो कसरी अगाडि बढ्छ?
दोस्रो चरणलाई पवित्र आत्माको पहिलो फल भनिएको छ। यो अब एक व्यक्ति होइन,
तर धेरै व्यक्तिहरूको समूह हो।
हो, यो येशूका चेलाहरू र प्रारम्भिक विश्वासीहरूको समूह हो, जसले पेन्टेकस्टको दिनमा पवित्र आत्मा प्राप्त गरे। उनीहरूले पवित्र आत्माको शक्तिमा जीवन बिताएर दुःख सहेर र कतिले त ज्यान दिएर यो प्रमाणित गरे कि साधारण मानिसले पनि परमेश्वरको आज्ञा पालन गर्न र उहाँको साक्षी बन्न सक्छन्।
र यसलाई पनि कुनै चाडसँग जोडिएको छ?
हो, यसलाई पेन्टेकस्टको चाडसँग जोडिएको छ, जुन गहुँको फसल काट्ने समयमा मनाइन्थ्यो। यो पहिलो फलको चाडभन्दा ठूलो फसल थियो।
भनेपछि प्रमाण एक व्यक्तिबाट बढेर अब एउटा समूहमा फैलियो।
हो, यो प्रमाण अब केवल येशूमा मात्र सीमित रहेन।
एक व्यक्ति, त्यसपछि एउटा समूह। अब तेस्रो र अन्तिम पहिलो फल चाहिँ के हो? यसले के कुरालाई जनाउँछ?
तेस्रो र अन्तिमलाई स्रोतले मानिसहरू मध्येबाट किनेका पहिलो फल भनेर वर्णन गरेको छ। यो प्रकाशको पुस्तकको अध्याय 14मा उल्लेख गरिएको 1,44,000 मानिसहरूको एक विशेष समूह हो।
1,44,000।
हो, स्रोतका अनुसार यिनीहरू विशेष व्यक्तिहरू हुन् जो थुमा अर्थात् येशू जहाँ जानुहुन्छ त्यहीँ पछ्याउँछन् र उनीहरू निष्कलङ्क छन्। यो अब केवल धेरैको समूह होइन, तर एक निश्चित पूरा र तोकिएको संख्या हो।
यो 1,44,000को संख्या निकै विशिष्ट छ। के स्रोतले यो शाब्दिक संख्या हो वा प्रतीकात्मक हो भन्ने बारे केही बताउँछ? किनभने यो कुराले धेरैलाई अनौठो लाग्न सक्छ।
स्रोतले यसलाई एक तोकिएको संख्या भनेर प्रस्तुत गर्छ, जसले पूर्णतालाई जनाउँछ। यो शाब्दिक हो वा प्रतीकात्मक, त्यसमा विभिन्न व्याख्याहरू छन्, तर
तर तर्कको लागि मुख्य कुरा।
हो, तर्कको लागि मुख्य कुरा के हो भने यो एउटा यस्तो अन्तिम र पूर्ण प्रमाण हो जसपछि अर्को नै प्रश्न बाँकी रहँदैन।
अनि यसलाई पनि चाडसँग जोडिएको छ?
छ, यसलाई छाप्रोबासको चाड, फिस्ट अफ ट्याबरनाकलसँग जोडिएको छ, जुन वर्षको अन्तिम र सबैभन्दा ठूलो फसल काटिसकेपछि मनाइने आनन्दको चाड थियो।
भनेपछि तपाईँले भन्न खोज्नुभएको प्रमाणको प्रक्रिया एक व्यक्तिबाट सुरु भएर पहिलो फलको चाड, एउटा सानो समूह हुँदै पेन्टेकोस्टको चाड, अन्तमा एउटा पूर्ण र निश्चित संख्यामा छाप्रोबासको चाड टुङ्गिन्छ। यो त साँच्चै एउटा विशाल र व्यवस्थित योजना रहेछ।
हो, यो एक व्यक्तिले सुरु गरेको सम्भावनालाई एउटा पूर्ण र अकाट्य ब्रह्माण्डीय प्रमाणमा परिणत गर्ने प्रक्रिया हो। जब यो अन्तिम संख्या पूरा हुन्छ, तब शैतानको सुरुको दावी सदाका लागि झुटो साबित हुन्छ।
ठिक छ, त्यसो भए अब हामी यो नाटकको अन्तिम चरणमा आइपुग्यौं। मानौ यी 1,44,000 साक्षीहरूको संख्या पूरा भयो, त्यो तोकिएको संख्या पुग्यो। अब के हुन्छ? यसको अन्तिम परिणाम के हो? What's the end game?
स्रोतका अनुसार त्यो क्षणमा आज्ञाको सत्यता, अर्थात् सृष्टि गरिएका प्राणीहरूले स्वतन्त्र इच्छाले परमेश्वरलाई प्रेम गर्न र उहाँको आज्ञा पालन गर्न सक्छन् भन्ने कुरा पूर्ण रूपमा र अकाट्य रूपमा प्रमाणित हुन्छ।
यो अब बहसको विषय नै रहँदैन।
हो, ब्रह्माण्डको अदालतमा मुद्दा सधैँको लागि बन्द हुन्छ।
र यो प्रमाण स्थापित भएपछि ब्रह्माण्डमा के कस्ता ठोस परिवर्तनहरू आउँछन् त?
यसका धेरै ठूला र स्थायी परिणामहरू छन्। पहिलो, यो संख्या पूरा भएपछि पहिलो पुनरुत्थान हुन्छ, जहाँ विश्वासमा मरेका सबै धर्मीहरू जीवित हुन्छन्। अन्तिम र निर्विवाद मापदण्ड बन्छ। जसले आज्ञा पालन गरे उनीहरूले अनन्त जीवन पाए, जसले गरेनन् उनीहरू न्यायमा पर्छन्।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, सृष्टिको भविष्यको लागि यसको अर्थ के हो? के यसले गर्दा फेरि कहिले पाप उत्पन्न हुँदैन?
हो, र यो नै सबैभन्दा गहिरो परिणाम हो। यो प्रमाणित भइसकेपछि कि प्राणीहरूले स्वतन्त्र इच्छाले नै प्रेम र आज्ञाकारिता रोज्न सक्छन्, सृष्टिबाट पापको सम्भावना सदाको लागि हटाइन्छ। अब कसैले पनि परमेश्वरको चरित्रमाथि प्रश्न उठाउन सक्दैन र यो पूरा भएपछि मात्र स्रोतका अनुसार सृष्टिको काम पूरा हुन्छ।
भनेपछि परमेश्वरले सुरुमा भन्नुभएको सबै असल थियो भन्ने अवस्थामा सृष्टि फर्किन्छ।
हो, तर यो पटक यो अवस्था परीक्षाबाट खारिएर स्थायी बनेको हुन्छ। दुःख, पीडा र मृत्युको अन्त्य हुन्छ र अनन्त विश्राम स्थापना हुन्छ।
यो कुराले साँच्चै सोच्न बाध्य बनाउँछ। हामी प्राय सृष्टिको अन्त्यलाई परमेश्वरको एकतर्फी कार्यको रूपमा सोच्छौँ, तर यो तर्कले त यसमा मानवको स्वैच्छिक सहभागितालाई केन्द्रमा राखेको छ।
हो नि, यो केवल परमेश्वरले एकतर्फी रूपमा गर्ने काम होइन रहेछ। यो तर्क अनुसार परमेश्वरले आफ्नो योजना पूरा गर्न सृष्टि गरिएका प्राणीहरूको सहभागितालाई अनिवार्य बनाउनु भएको छ। उहाँले जबरजस्ती गर्नुहुन्न, तर उहाँले एउटा मार्ग बनाउनुहुन्छ र प्राणीहरूलाई त्यो मार्गमा हिँड्न आह्वान गर्नुहुन्छ।
उनीहरूको बलिदानपूर्ण साक्षी बिना सृष्टिको उद्देश्य अपुरो रहन्छ भन्ने यस लेखको जोड हो।
हो, यो एउटा सहकार्य हो।
आजको यो विस्तृत चर्चामा हामीले हेर्यौं कि कसरी उपलब्ध गराइएको यो धर्मशास्त्रीय लेखले एउटा ब्रह्माण्डीय चुनौतीको जवाफमा एक जटिल तर सुसंगत योजना प्रस्तुत गर्दछ।
सारमा भन्नुपर्दा यो तर्कले भन्छ कि जब सृष्टि गरिएका प्राणीहरूले परमेश्वरको वास्तविक चरित्र, जो उहाँ मानव बनेर प्रकट गर्नुभयो, लाई बुझ्छन्, तब मात्र उनीहरूले डरले होइन तर साँचो प्रेमले आज्ञाकारिता देखाउन सक्छन् र यही प्रक्रियाले नै सृष्टिलाई यसको अन्तिम र सिद्ध अवस्थामा पुर्याउँछ।
यो केवल नियम पालन गर्ने कुरा मात्र होइन रहेछ।
होइन, यो सम्बन्ध र प्रेमको यात्रा हो जसले सम्पूर्ण ब्रह्माण्डको भाग्य निर्धारण गर्छ।
यो साँच्चै गहिरो र सोच्न बाध्य बनाउने तर्क छ।
हो, र यसले एउटा अन्तिम विचार छोड्छ जसले हामीलाई अझै गहिरो सोचमा डुबाउन सक्छ।
त्यो के हो?
यो लेखले एउटा यस्तो ब्रह्माण्डको चित्र प्रस्तुत गर्छ जहाँ सृष्टिको पूर्णता र पापको अन्तिम अन्त्य सृष्टि गरिएका प्राणीहरूको स्वैच्छिक छनौट र बलिदानमा निर्भर गर्दछ।
त्यो पनि एक निश्चित संख्या पूरा नभएसम्म।
हो, र यसले सोच्न बाध्य बनाउने एउटा प्रश्न खडा गर्छ। एउटा सर्वशक्तिमान, सर्वज्ञानी परमेश्वरको अन्तिम योजना आफ्नै सृष्टिमाथि, त्यो पनि एउटा निश्चित संख्यासम्म निर्भर हुनुको वास्तविक अर्थ के होला? यसले स्वतन्त्र इच्छा र ईश्वरीय सार्वभौमिकताको बारेमा के भन्छ?